यस्तो छ, 1000 रुपियाँमा लिएको गाँठे लगभग 2 किलोमिटर आउनु जानु। अनि अटो, ओ अटो गुरुजी, तपाईँ नाम के हो?
बिर्जन।
बिर्जन? बिर्जन के? यता हेर न।
बोरा।
बोरा?
एकदमै रमाइलो मिठो।
हो, अनुहार त रमाइलो मिठो जस्तो देखिँदैन त, अहिले चाहिँ हो जस्तो लाग्यो यार। यस्तो दामी, यस्तो हरामी रहेछ होइन। यहाँ बिचमा चाहिँ यो उतापट्टिको सेती नदी हो, यताको चाहिँ खै लेउती नदी हो कि के के नदी हुन्। ल है, आज चाहिँ बझाङको चैनपुरको माथिल्लो रानी वनमा आइसकेको छु। अब यो माथिको रानी वनमा चाहिँ के के रहेछ त रानीहरू, कस्ता कस्ता रहेछन् त रानीहरू, अब म यो चाहिँ देखाउन गइरहेको छु। रानी वनको रानीहरू यहाँबाट अब देखाउनै पर्यो। म चाहिँ माथि भ्यूमा निस्किसकेको छु। 1000को टेम्पो चाहिँ चट्टै रिजर्भ गरेर आएको छु भनेदेखि यहाँबाट चाहिँ चैनपुर लगभग देखेर जस्तो लाग्यो, बझाङको चैनपुर। यहाँको रानी जङ्गल चाहिँ यस्तो रहेछ है। यही हो रानी जङ्गल, यो डाँडा 1000 भित्र आएको, खासै काम लाग्ला गतिलो चाहिँ रहेन रहेछ। ल हेर्नुहोस् है, अब ऊ यहाँबाट चाहिँ कता जान्छ थाहा छैन। ऊ यो माथि डाँडा, अब के के डाँडा हो, कुन कुन डाँडा हो। चैनपुर बजार चाहिँ यहाँभित्रै, यो घरले अलिकति छेउ है चैनपुर बजार। अब यतातिर चाहिँ खोइ के के, अब तल गएर चाहिँ म देखाउनु पऱ्यो। यहाँ चाहिँ भ्यू टावर जस्तै बनाएको रहेछन् है। ल यो चाहिँ चैनपुर बजार है, बझाङको चैनपुर अन्तिम ठाउँ त होइन, जे होस् बझाङको चैनपुर बजार चाहिँ मैले यहाँलाई सर्लक्क देखाइरहेको छु। यहाँ चाहिँ यस्तो दामी, यस्तो हरामी रहेछ होइन। यहाँ बिचमा चाहिँ यो उतापट्टिको सेती नदी हो, यताको चाहिँ खै लेउती नदी हो कि के के नदी हुन् होइन। मैले तपाईँहरू सबैलाई यहाँको चैनपुर बजार देखाए हुन्। अनि यतातिर म आएर अनि यतातिरको मैले सबै देखाए छु। अब यो ठाउँ चाहिँ अझै सैपाल होइन, सैपाल बेस क्याम्प त पुग्न सकेन, मुनिसम्म पुग्यो। हिमालको फेदै फेद, पहाडको फेदै फेद हिँड्दाखेरि चाहिँ अति रमाइलो क्या। तर अलिअलि खुट्टा पनि दुख्यो, गाह्रो पनि भयो। जस यो चैनपुरदेखि माथितिर खानेकुरा भने चाहिँ एकदमै गाह्रो रहेछ। खानेकुरा त छ तर त्यस्तो राम्रो त्यस्तो मिठो चाहिँ नपाइँदो रहेछ। तर जे होस् हामी खान चाहियो। अब यहाँ बझाङको चैनपुर आइयो। अब यहाँ चाहिँ यो ठाउँमा चाहिँ किन आएको यो रानी वनमा भन्दाखेरि हामी चाहिँ अघि बिहानै आयौँ माथि रूपतोलाबाट रिजर्भ गरेर, अनि यहाँबाट चाहिँ अब भोलिको टिकट काटेको छ बिहान। अब यहाँ फुर्सद बेला कता जाउँ कता जाउँ भने चाहिँ हामी यहाँ माथितिर आएका छौँ। यहाँ माथितिर चाहिँ यस्तो रहेछ, रानी वन भन्दा चाहिँ खासै के पनि छैन रहेछ। 1000 भित्र आएको, 1000 पनि फुक्रेको जस्तो लाग्यो है। ल मैले यहाँलाई यहाँको यस्तै कुराहरू देखाएँ, अब हेर्नु होला है। ल हेर्नुहोस् है, धेरै दिनपछि हामी मोमो खाँदैछ बझाङको रानी वनमा आइसकेर। अब बझाङको रानी वनको मोमो चाहिँ कस्तो रहेछ त है त देखाउँछौँ। चाहिँ लेक पहाड हिमाल तराई जस्तै नै ठाउँ घुम्यौँ। अब खाइसके कस्तो रहेछ त चट्ट चाख्नु पऱ्यो होइन। हेर्नुहोस् है त, मिठो छ कि नमिठो बताउ जम्मै च्यार।
उहाँले रोटी टन्नै खानुभयो, गालै ठुल्ठुलो भएको उहाँको।
हेर्नु है,
कसरी मिठो।
नुन चाहिँ अलिक छैन रहेछ यार, नुन चाहिँ अलिक मलुवा रहेछ यार।
होइन होला।
साथीले अस्ति नुन मागेको उनले बोक्कले कति नुन खान भनेर कस्तो ब्याटे दिएको थियो यार त्यहाँ होटेलको मान्छेले।
नबुढी ल भाइ।
आज यसो भन्दाखेरि त्यसो भन्छन् कि ल हेर्दै जानुहोस् है, बझाङमा म चाहिँ बझाङको कुरा चाहिँ मैले यहाँहरूलाई देखाइरहेको छु, तपाईँहरू हेर्नु होला अनि भन्नु होला।
बाई बुढी।
बझाङको मोमो पनि मिठै रहेछ है त, होइन चट्ट परेको होइन झोल मोमो। साथीहरू मोमो कति दिनपछि खाएको हो?
7-8 दिन पछाडि खाँदैछ।
कस्तो लागिरहेछ?
एकदमै रमाइलो मिठो।
हो, अनुहार त रमाइलो मिठो जस्तो देखिँदैन त, अहिले चाहिँ हो जस्तो लाग्यो यार। यता हाम्रो सुनिलको कस्तो लागिरहेछ?
एकदमै बझाङको हामी रानीबारीको माथि रिसोर्टमा आज रानी जङ्गलको रिसोर्टमा हामी लगभग 8 दिनपछि आज मोमो खानुलाई पाएका छौँ।
रानी जङ्गल हो।
एकदम दामी छ, टेस्टी छ, एकदम खुसी छौँ। आज एकदम पुरा ताजा भएका छौँ, एकदम फ्रेस भएका छौँ।
अनि यो रानी वनमा रानीहरू कतिको रहेछन्?
एकदम।
रानीहरू पनि रहेछन्।
यस।
ल जङ्गलमा घुम्दा घुम्दा यहाँ आउँदाखेरि मोमो त क्या मिठो क्या। मलाई चाहिँ झोल मोमो मनपर्छ, हाम्रो सुनिललाई पनि झोल मोमो मनपर्छ। अनि हाम्रो जिलबहादुरले चाहिँ झोल बिनाको देखेपछि मजाले खाने छन् साथी, खुब रमाउने छन्। हिजो त गाँठे
मन नपर्ने, माछा पनि मन नपर्ने।
हिजो सिकुटी खाएको गाँठे एकचोटि चक्ट खानु आँटेको गनाएर गनाएर भातै खान सकिएन है। यस्तो ठाउँमा नि पुग्यौँ क्या हामी, होइन? मासुको सिकुटी भनेको त्यो भेडेको चाहिँ खुट्टा भाँचिएको रहेछ, त्यसको सिकुटी बनाएको पछि थाहा पाउँदाखेरि गनाएर खान सकिएन। आज भने चाहिँ हामी खानाको लागि एकदमै एक्साइटेड छौँ, मिठो पनि छ है।
धेरै दामी
ल, तपाईँ पनि बझाङ घुम्दै आउँदै हुनुहुन्छ भने बित्तिकै बझाङको साइपाल बेस क्याम्प चाहिँ पुग्नु होला। हाम्रो पनि योजना थियो, हामी पुग्न सकेनौँ, कारणवश त्यहाँ बस्ने ठाउँ थिएन है। यो चाहिँ सिजन अफ सिजन हुँदो रहेछ। वैशाखको लगभग अन्तिमबाट चाहिँ यहाँ के भन्छ नि यो किरा भन्छ नि यतातिर, विशेष गरी यो यासा गुम्बा टिप्नेहरू हुँदछ। त्यतिखेर भने एकदमै रमाइलो, बस्ने ठाउँ पनि धेरै हुँदो रहेछ।
मोमो साह्रै मिठो छ
है। तपाईँले घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ घुम्न आउनुलाई एकचोटि घुम्नै पर्ने ठाउँ रहेछ। अब खप्तडमा पनि जानुपर्ने, अब गइँदैन, धेरै माथि हिँड्यो, गाह्रो पर्छ। ल है, बझाङको रानीवन पनि घुमियो। खासै त्यस्तो त्यस्तो महत्त्वपूर्ण वस्तु र महत्त्वपूर्ण चिज त देखिएन, तर पनि यहाँको यस्तै रहेछ। हावा खानलाई भने चाहिँ ठिकै रहेछ है यो रानीवन है। यो रानीवन मैले देखाइरहेको छु। यो रानीवन जानको लागि 1000 रुपियाँ तिरेर अटोमा अप एन्ड डाउनको लागि फोकटे जस्तै भयो, होइन? ल, यतातिरको सबै कुरो चाहिँ यस्तै छ भने अब तलतिर कुरा पनि देखाउनै पर्यो होला। ल है, बझाङको रानीवनमा पनि घुम्यो। रानीवन भन्दो रहेछ नि, तर सल्लाह घाइरहेछ क्या, होइन? अब यहाँ यस्तो छ, 1000 रुपियाँमा लिएको गाँठे लगभग 2 किलोमिटर आउनु जानु। अनि अटो, ओ अटो गुरुजी, तमी नाम के हो?
बिर्जन।
बिर्जन? बिर्जन के? यता हेर न।
बोरा।
बोरा? सिमेन्टको बोरा कि चामलको? तिमी यता हेर न। कति वर्ष पुग्या हुन्?
14।
14 वर्ष। तिमी लाइसेन्स छ? अनि लाइसेन्स बिना कहाँ चलाउनु पाइन्छ त?
त्यतिकै चलाउनु।
हँ?
त्यतिकै।
अब पैसा नदिने। लाइसेन्स छैन, अब पैसा नदिने। जिस्के है। ल।
The Bluetooth device
auto driver एकदमै राम्रो छ है, गजब छ।
त्यो खोजिरहेछ कि।
अब हामी रानीवन घुमिसकेपछि तलतिर लागे हुन्। तिमी अटो राम्रोसँग चलाए हुन्।
बन्द त गर्नु पर्दैन है।
यो चाहिँ बझाङको चैनपुर भन्ने बजार हो है। बझाङको चैनपुर मैले यहाँहरूलाई जस्ताको तस्तै चिटिक्क परेको, चारैतिर डाँडा कोडा, उतापट्टि यो चाहिँ सिधी नदी बगिराखेको, निकै चिटिक्क परेको बजार, बिचमा झप्प परेको होइन, मासतिर गाउँ, निकै राम्रो। अब म बसेको पनि यो पहाडको छेउमा, अलिक मासतिर, यो बजारको मासतिर बसेर यो भिडियो मैले देखाइरहेको छु। मैले खास देखाउनु खोजेको चाहिँ के हो भन्दाखेरि यहाँ मासतिर गइसकेपछि यहाँ तलतिरको चाहिँ एकदमै राम्रो चिटिक्क परेको गाउँ ठाउँ चाहिँ मैले यहाँलाई देखाउन खोजेको मात्रै। मलाई चाहिँ निकै मन पर्यो यो ठाउँ, तल चिटिक्क परेको। ल, तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट तुरुन्त गरिहाल्नुहोस् है त।